एउटी सुन्दर युवती देख्छ, एकदमै ब्युटिफुल, एकदमै सुन्दरी। अब रावण हेर्नुहोस् है त, हृदयमा बसेको रावण। अनि जब त्यो सुन्दर युवती देख्छ, यसमा चाहिँ ह्यान्डसम पुरुष पनि लागू हुन्छ। फेरि सुन्दर युवतीको ठाउँमा चाहिँ ह्यान्डसम पुरुष, कसैलाई सुन्दर युवती लागू हुन्छ भने कसैलाई ह्यान्डसम पुरुष लागू हुन्छ। किनभने रावण पुरुष शरीरमा थियो, त्यही भएर उसका लागि सुन्दर ब्युटिफुल केटी लागू भयो। तर फेरि यदि ऊ स्त्री शरीरमा भएको भए चाहिँ ह्यान्डसम पुरुष लागू हुन्थ्यो। कुरा ठिक छ नि? सो यस पछाडि उसले एकदम सुन्दरी युवतीलाई के गर्छ? दर्शन गर्छ। र दर्शन गरे पछाडि उसको पुष्पक अगाडि बढ्न सक्दैन। अनि ऊ चाहिँ टक्क त्यहाँ रोकिन्छ। र त्यो विमान त्यहाँ रोकिए पछाडि कसले बनाएको फुर्सदमा यो रचना सृष्टिकर्ताले चाहिँ फुर्सदमा मेरै लागि बनाएको जस्तो लाग्छ अनि उसलाई। अनि ऊ गएर अनि त्यसपछि एकदम सुन्दर आकर्षक रूपमा चाहिँ ऊ प्रस्तुत हुन्छ र ती केटीको नजिक गएर भन्छ कि तिमी को हौ? सायद मेरै लागि तिमी तपस्या गर्दैछौ कि? तर ती चाहिँ भगवान विष्णुलाई पति पाउनका लागि तपस्या गरिराखेकी वेदावती थिइन् है। यहाँ प्रोलगमा कथा आउँछ, उनी वेदावती नाम गरेकी सुन्दर युवती थिइन् र उनी चाहिँ हजारौं वर्षसम्म चाहिँ विष्णुलाई म पति प्राप्त गर्छु त केवल विष्णुलाई, मेरो पति हुनुहुन्छ त केवल विष्णु भनेर उहाँले के गर्दै हुनुहुन्थ्यो? मेडिटेसन तपस्या गरिराख्नु भएको थियो। र उहाँ चाहिँ एकदमै शक्तिशाली ऋषिकी छोरी पनि हुनुहुन्थ्यो। र यसरी उहाँ त्यो तपस्या गर्दै जाँदाखेरि र उहाँले जब रावणले त्यो प्रश्न गर्छ कि तिमी को हौ भनेपछि र उहाँले उत्तर दिनुहुन्छ कि म चाहिँ यो वेद, होली वेद जुन पावन वेदहरू छन् त्यसको चाहिँ अवतरण अथवा मूर्तिमान रूप हुँ। म अवतरित भएर अहिले चाहिँ वेदवतीको रूपमा म प्रकट भएको छु र मैले चाहिँ पुरा तपस्या गरिराखेकी छु, किनभने पछाडि मैले विष्णुलाई पतिको रूपमा पाउन चाहन्छु भने पछाडि अब रावणले के भन्छ? अर्काका लागि पो बनेकी रहेछ यो भनेर अब त्यसपछि उसलाई के हुन्छ? डाहा सुरु हुन्छ। अनि त्यसपछि उसले को विष्णु, अब संसारमा सबभन्दा शक्तिशाली म, त्यही भएर विष्णुलाई पाउने हो भने छोडिदेऊ, म तिनै लोकमा देवी देवताहरू मसँग थरथर काँप्छन् हैन, मसँग के चाहिँ छैन, ऐश्वर्य छैन, तिमी मेरी पत्नी भौ भनेर उसले वेदावतीलाई के गर्छ? प्रपोजल राख्छ। अनि वेदावतीलाई प्रपोजल राखे पछाडि वेदावतीले के गर्नुहुन्छ भन्दाखेरि त्यसलाई अस्वीकार गर्नुहुन्छ। र अस्वीकार गरे पछाडि होइन, ऊ यति सुन्दरताबाट, ती वेदावतीको सुन्दरताबाट यति मोहित हुन्छ, यति मोहित हुन्छ कि उसले आफूलाई कन्ट्रोलै गर्न सक्दैन। अनि गएर स्पर्श गर्न खोज्छ, स्पर्श गर्छ, छुन्छ। तर वेदावती पनि त्यत्रो तपस्वी नै हुनुहुन्थ्यो, उहाँसँग पनि शक्ति थियो। रावणलाई आफ्नो तपस्याको बलले के गर्नुहुन्छ? जस एउटा मन्त्र उच्चारण गर्नुहुन्छ र उसलाई पर हुत्याइदिनुहुन्छ मन्त्र पढेर। त्यस्तो शक्ति हुन्छ तपस्यामा। अनि त्यो भए पछाडि अनि त दुष्टले मलाई स्पर्श मात्र गरिस्। हेर्नुहोस्, पतिव्रत स्त्री कस्ता हुन्छन् भनेको उहाँ चाहिँ अहिलेसम्म विवाहित पनि हुनुहुँदैन, विवाहित पनि हुनुहुँदैन। त्यहाँ चाहिँ चुम्बन सुम्बनका कुराहरू छैनन्। रावण आएर उहाँलाई चुम्बन गरेका छैन, रावण आएर उहाँलाई उहाँको सतीत्व अस्मिता लुटिसकेका छैन। के मात्रै गरेका छ भनेपछि शरीर आफूले पकड्नका लागि शरीर के झुक्केर टच मात्र हुन्छ। त जस्तो कामुक पुरुषले मलाई स्पर्श गरेको हुँदाखेरि म यो शरीर अब यहाँभन्दा बढी राख्दिनँ। अफकोर्स हामी त्यो एक्सट्रिममा जान सक्दैनौँ। अनि स्पर्श गरेको भरमा मात्रै अनि उहाँले के गर्नुहुन्छ? अब मन्त्र पढ्नुहुन्छ। ओम, त्यो मन्त्र म हजुरलाई भन्दिनँ, मलाई नै थाहा छैन। अनि त्यो मन्त्र भने पछाडि त्यहाँबाट उहाँ जलेर के गर्नुहुन्छ? भस्म हुनुहुन्छ। र त्यो जल्ने बेलामा हैन, अन्तर्ध्यान हुने बेलामा चाहिँ उहाँले श्राप के दिनुहुन्छ भनेपछि तैँले आज म यस्तो तपस्या गरेर बसिराखेँ कि स्त्रीलाई, एउटी युवतीलाई चाहिँ स्पर्श गरिस् र मेरो अपमान गरिस्, म तेरो विनाशका लागि म फेरि अर्को जन्म लिएर आउनेछु र तेरो विनाशको कारण म नै हुनेछु भनेर उहाँ के गर्नुहुन्छ? जानुहुन्छ। र पछाडि उहाँ चाहिँ वेदावती को भएर जन्मिनुहुन्छ? सीता भएर, छाया सीता भएर। सीता र छाया सीता भनेको हेर्नु, छाया र सीता भनेको सँगसँगै जान्छ होइन, मान्छे र उहाँ मान्छेको छाया सँगसँगै हुन्छ कि हुँदैन? त्यही भएर उहाँ सीता नै हुनुहुन्छ।
र एक किसिमले अलिकति फरक पनि हुनुहुन्छ। जसलाई रावणले अपहरण गर्यो, जुन ओरिजिनल्ली सीता हुनुहुन्छ, जुन मूल रूपमा उहाँ चाहिँ अग्निसँग जानुहुन्छ र रावणले अपहरण गर्ने बेलामा उसले कसलाई लान्छ? छाया सीतालाई लान्छ। भनेपछि अफकोर्स उहाँ सीता देवी नै हुनुहुन्छ, छाया सीता भए पनि। यसरी चाहिँ उसले त्यो कामुकताले गर्दाखेरि के गर्छ? स्त्रीलाई एप्रोच गर्छ। भनेपछि घरमा को छ? हेर्नुहोस्, रावणकी घरमा चाहिँ आफ्नै श्रीमती छिन्। रावणकी श्रीमतीको नाम के हो?
मन्दोदरी।
मन्दोदरी। मन्दोदरीको सुन्दरता पनि कस्तो थियो भने तिनै लोकमा मन्दोदरी जस्तो पाउन पनि गाह्रै थियो। अफकोर्स उनी पनि पुरा विश्व सुन्दरीहरूको कम्पिटिसन गर्ने भनेपछि मन्दोदरीको सुन्दरता पनि कम्ती थिएन। तर ऊ चाहिँ के भएन? सन्तुष्ट भएन। त्यस पछाडि उसले चाहिँ जहाँ जान्छ नि त्यो रावण भनेको लस्टको भनेको कामुकताको प्रतिमूर्ति छ कि त्यो कामुकता भनेको जसलाई देखे नि यो मेरै लागि हो भन्ने जस्तो त्यो भावना यदि कसैको हृदयमा छ भने केटाको हृदयमा पनि हुनसक्छ भावना, केटीको पनि हुनसक्छ। केटीकोमा ह्यान्डसम पुरुष अलिकति धन सन भएको टक्क देख्यो भने मैले बनाएको हो कि भनेर अनि यसलाई चाहिँ फसाउन पर्यो भन्ने आयो भने that is रावणको प्रतिमूर्ति हो। अनि केटाको मनमा जसलाई देखे पनि यो देखे नि मेरै लागि, त्यो देखे नि मेरै लागि। रावणलाई त्यही हुन्छ। हेर्नुहोस्, रावणले पहिला सुरुमा कसलाई देख्यो? वेदावतीलाई। अहिलेसम्म बल्ल उसको कथा सुरु हुँदैछ र वेदावती चाहिँ अर्काका लागि बनेकी हुन् भन्ने थाहा भइसक्यो, किनभने उनको मनमा केवल विष्णु मात्रै हुनुहुन्छ। उहाँले मनबाट विष्णुलाई पति स्वीकार गर्नुभएको छ, तैपनि उसलाई के हुन्छ? अह, अब चाहिँ होइन, मेरै लागि हुनुपर्छ। र उसले चाहिँ वेदावतीलाई प्रेम गरेर भने होइन, कामुकताले गर्दाखेरि। कहिलेकाहीँ एउटा केटाले केटीलाई अथवा केटीले केटालाई प्रपोज राख्दाखेरि यहाँ रावणको ठ्याक्कै चरित्र लागू हुन्छ कि त्यहाँ। न त रावणले माया गरेर गर्थ्यो भने चाहिँ, प्रेम गर्थ्यो भने ऊ मन्दोदरीसँग गएर गर्थ्यो प्रेम। तर उसलाई चाहिँ उसले मिठा मिठा कुराहरू वेदावतीको सामु किन प्रस्तुत गर्यो भन्दाखेरि उसलाई चाहिँ त्यो लस्ट फुलफिल गर्नु थियो, मैथुन भावनाले प्रेरित भएको थियो। त्यही भएर कहिलेकाहीँ भन्छ नि, मैले चाहिँ फलानु केटालाई माया गर्छु अथवा फलानी केटीलाई माया गर्छु, होइन, त्यो कामुकतालाई माया गरे हो, त्यो लस्टी डिजायरलाई माया गरे हो। किनभनेपछि माया भनेको चाहिँ केसमा हुन्छ? भगवत भक्तिमा, भगवानसँग मात्रै हुन्छ। तर जब चाहिँ त्यो मिसडाइरेक्टेड भएर केटा र केटीमा जान्छ, त्यहाँ चाहिँ कामुकता हुन्छ, जुन चाहिँ रावणको जीवनबाट प्रतिमूर्ति रूपमा देखिन्छ। त्यही भएर।